नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा कक्षा 10 को अनिवार्य गणित च्याप्टर 2 एक्सर्साइज 2.1 चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट र सोलुसन लिएर उपस्थित भएको छु। कपीमा लेख्ने तरिका सिकाएको छु। आशा गर्दछु तपाईहरुलाई गणितको हिसाब गर्न सहयोग पुग्नेछ। मेरो युट्युब च्यानल कर्णा क्लास KARNACLASS लाई सब्स्क्राइब, लाइक र सेयर गरेर मलाई हौसला बढाइदिनु होला। ल त सुरु गरौँ आजको टपिक्स 2.1 चक्रीय ब्याज। पहिलो प्रश्न यस प्रकार रहेको छ। पहिले यसको कन्सेप्ट थोरै बुझौँ। चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट। चक्रीय ब्याज भन्नाले के बुझिन्छ? कुनै मूलधनको प्रत्येक वर्ष निश्चित समय अवधि, अब यो समय अवधि तपाईको वार्षिक पनि हुन सक्छ, अर्धवार्षिक पनि हुन सक्छ, त्रैमासिक पनि हुन सक्छ। प्रश्नमा फरक फरक समय अवधि राखेका हुन्छन्, त्यो बुझ्नुहोला। अब यसको परिभाषा दिँदाखेरि कुनै मूलधनको प्रत्येक वर्ष निश्चित समय अवधि पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई चक्रीय ब्याज भनिन्छ। यसलाई सीआईले जनाइन्छ। चक्रीय मिश्रधन भन्नाले के बुझिन्छ? चक्रीय ब्याज र मूलधनको योगफललाई चक्रीय मिश्रधन भनिन्छ, कम्पाउन्ड एमाउन्ट भनिन्छ, जसलाई छोटकरीमा सङ्केतमा सीएले जनाइन्छ। साधारण ब्याज गणना गर्दा प्रत्येक वर्षका लागि मूलधन रकम एउटै हुन्छ, तर चक्रीय ब्याज गणना गर्दा प्रत्येक वर्ष मूलधन रकम के हुन्छ त? परिवर्तन हुन्छ। एउटै सावाको बराबर समय र ब्याज दरमा साधारण ब्याजभन्दा चक्रीय ब्याजमा बढी ब्याज आउँछ। एउटै मूलधनको उही ब्याज दर र उही समयमा ब्याज गणना गर्दा एक चौथाई भनेको त्रैमासिक चक्रीय ब्याज ठुलो हुन्छ अर्धवार्षिक चक्रीय ब्याजभन्दा र अर्धवार्षिक चक्रीय ब्याज ठुलो हुन्छ वार्षिक चक्रीय ब्याजभन्दा। यसले सङ्केतमा QCI is greater than HCI is greater than YCI हुन्छ। केही महत्त्वपूर्ण सूत्रहरू। साधारण ब्याज हामीले अघिल्लो कक्षाहरूमा पढिसकेका छौँ। साधारण ब्याज एसआई भने बराबर के हुन्छ? P into T into R upon 100 हुन्छ। यसले पिटिआर अपन 100 भनेर पनि बुझिन्छ। चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज YCI equal to P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी माइनस 1 हुन्छ, ठुलो ब्राकेट बन्द। अर्धवार्षिक चक्रीय ब्याज HCI equal to P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 200 राख्नु होला। यसमा अर्धवार्षिक भनेपछि आरलाई दुईले भाग गर्नुपर्छ अनि दुईले 100ले गुणा गर्दा 200 हुन्छ। R upon 200 to the power 2T minus 1 ठुलो ब्राकेट बन्द। त्रैमासिकलाई एक चौथाइ पनि भनिन्छ। एक चौथाइ आयो भने त्रैमासिक बुझ्नु होला। चक्रीय ब्याज निकाल्दा, त्रैमासिक चक्रीय ब्याज निकाल्दा क्युसिआई बराबरी पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 400 को पावरमा 40 माइनस 1 ठुलो ब्राकेट बन्द। यसरी वार्षिक चक्रीय मिश्रधन वाइसिए निकाल्नु पर्यो भने पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी, अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्नु पर्यो, एचसिए निकाल्नु पर्यो भने पी सानो ब्राकेट 1 प्लस are upon 200 को पावरमा 2T, त्रैमासिक चक्रीय मिश्रधन निकाल्नु पर्यो भने क्युसिए इक्वल टु पी सानो ब्राकेट 1 प्लस are upon 400 को पावरमा 40 हुन्छ। अब यो हामी परिभाषा र तपाईहरुले हेर्दै गरेको भिडियोको क्वालिटी राम्रो आएन भने, क्लियर आएन भने तपाईहरु हेर्दै गरेको भिडियोको सेटिङमा जानुहोला। त्यही माथितिर स्टारको सेटिङ हुन्छ, यस्तो स्टारको सेटिङ हुन्छ, स्टारको सेटिङमा जानुहोला अनि त्यहाँ थिचेर भिडियो क्वालिटी देखाउँछ। भिडियो क्वालिटीमा यदि तपाईको कम रहेछ भने 320 पिक्सलमा मात्रै रहेछ भने त्यहाँ एडभान्समा जानुहोला। एडभान्समा तपाईको 1080 पिक्सलमा थिच्नुहोला। अनि त्यहाँ थिचेपछि ओके गरेपछि तपाईहरुको भिडियो हेर्दै गरेको भिडियो क्लियर आउँछ। अथवा जुनै भिडियो तपाईले हेर्दै गर्दा अरू पनि भिडियो हेर्दै गर्दा त्यसरी नै सेटिङ मिलाएर हेर्नुहोला। सूत्र जानिसकेपछि अब हामी अभ्यासतिर जाँदैछौँ। अभ्यास यस प्रकार रहेको छ। पहिलो प्रश्न यस प्रकार रहेको छ, परिभाषित गर्नुहोस्। वार्षिक चक्रीय ब्याज अघि नै हामीले यसको परिभाषा पढिसकेका छौँ, त्यहाँबाट हेरेर लेख्नुहोला। अर्धवार्षिक चक्रीय ब्याजको पनि परिभाषा पढिसकेका छौँ, त्यहाँबाट लेख्नुहोला। त्रैमासिक चक्रीय ब्याजको पनि परिभाषा त्यही हो, त्यहाँबाट लेख्नुहोला। कुनै मूलधनको प्रत्येक वर्ष, जस्तै हामीले त्रैमासिक चक्रीय ब्याजको परिभाषा लेख्नु पर्यो भने कुनै मूलधनको प्रत्येक वर्ष निश्चित समय अवधि यानि त्रैमासिक पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई त्रैमासिक चक्रीय ब्याज भनिन्छ। एकचोटि फेरि सुनौ, अर्धवार्षिक चक्रीय ब्याज को परिभाषा दिनु पर्यो भने कुनै मूलधनको प्रत्येक वर्ष निश्चित समय अवधि अर्थात् अर्धवार्षिक रूपमा ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। अब हामी क्वेसन नम्बर 2 तिर जाँदैछौँ। क्वेसन नम्बर 2 यस प्रकार रहेछ। वार्षिक चक्रीय ब्याज अनुसार मूलधन पी, वार्षिक चक्रीय ब्याज दर आर र समय टी भए चक्रीय मूलधन सीए पत्ता लगाउने सूत्र लेख्नुहोस्। यो पनि अघि हामीले सूत्र पढ्दाखेरि पढिसकेका छौँ। सीए इक्वल टु पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी। अब यहाँ तपाईहरुलाई मूलधनमा यदि एक्स राखिदियो भने त्यहाँ पी को ठाउँमा एक्स राख्नुहोला, ब्याज दरमा क्यू राखिदियो भने आर को ठाउँमा क्यू राख्नुहोला, समयमा टी को ठाउँमा एम राखिदियो भने त्यहाँ टी को ठाउँमा एम राख्नुहोला। त्यो प्रश्नमा जस्तो सङ्केत भनेको हुन्छन्, दिएको हुन्छन्, त्यही अनुसार यो सूत्रमा राखिदिनु होला। कुनै धन पी को टी वर्षमा वार्षिक आर प्रतिशतको दरले चक्रीय ब्याज सीआई हुन्छ भने पीटीआर र सीआई को सम्बन्ध लेख्नुहोस्। अब यो सम्बन्धको केसमा सम्बन्ध भनेको अब यहाँ सूत्र लेख्न भनेको सीआई को सूत्र, चक्रीय ब्याजको सूत्र लेख्न भनेको छ पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी माइनस 1 ठुलो ब्राकेट बन्द। ग नम्बरमा कर्मचारी सञ्चय कोषले देशको आर्थिक तरलताका अनुसार प्रतिवर्ष ब्याज दरमा परिवर्तन गर्ने गर्छ। सोही अनुसार कुनै धन पी को पहिलो र दोस्रो र तेस्रो वर्षमा ब्याज दरहरू क्रमशः R1 R2 R3 अनुसार चक्रीय मिश्रधन सीए हुन्छ भने सीए पत्ता लगाउने सूत्र हाम्रो के हुन्छ त? सीए पत्ता लगाउने सूत्र हाम्रो सीए इक्वल टु, यो एउटा सूत्र अघि छुटेको थियो, त्यो यो यहाँ समेटिएको छ। सीएआर फरक फरक दिएको छ भने प्रत्येक वर्षमा आरको मान फरक फरक दिएको छ भने यो सीए निकाल्ने सूत्र र सीआई निकाल्ने सूत्र यही तरिकाले गर्नुहोला। पी सानो ब्राकेट 1 प्लस R1 पहिलो ब्याज दर अपन 100 सानो ब्राकेट बन्द, अर्को सानो ब्राकेट 1 प्लस R2 upon 100 सानो ब्राकेट बन्द, फेरि सानो ब्राकेट 1 प्लस R3 upon 100 सानो ब्राकेट बन्द। यसमा R1 R2 मात्रै दियो भने यो दुईटा सूत्र मात्रै लगाउनु होला, R3 सम्म दियो भने यो तिनटै लगाउनु होला। अब सीआई निकाल्नु पर्यो भने अब सीए निकालेर त्यसबाट पी घटाएर सीआई निकाल्नु होला, किनभने सीए भनेको त हाम्रो के हुन्छ, सावा र ब्याज दुईटै जोडिएर आएको पैसा हुन्छ। यो सीए भनेको सावा र चक्रीय ब्याज दुईटै जोडेर आएको रकमलाई हामी के भनिन्छ त, कम्पाउन्ड एमाउन्ट भनेको चक्रीय मिश्रधन भनिन्छ।
चक्रीय ब्याजको सूत्र प्रयोग नगरी, अब हाम्रो क्वेसन नम्बर 3 मा छ, चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। अब चक्रीय ब्याजको सूत्र नलगाउँदा हामीले अरू सूत्र त लगाउन पाउँछौँ नि, चक्रीय लगाउन पाउँदैन, तर साधारण ब्याजको सूत्र लगाएर हामी यो वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउन सकिहाल्छौँ। जस्तै मूलधन पी हाम्रो 10,000 दिएको छ, समय टी हाम्रो 2 वर्ष दिएको छ र ब्याज दर आर हाम्रो 6% दिएको छ। यहाँ प्रश्न म बुकबाट लिएको छु। अब यहाँ तपाईहरू हेर्नुहोला। यहाँ जस्तै क्वेसन नम्बर 3 मा हामीलाई दिएको छ मूलधन पी 10,000, समय टी 2 वर्ष र ब्याज दर आर 6% छ भने चक्रीय ब्याजको सूत्र प्रयोग नगरी हामीले वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ समाधान यसको गरौँ, सोल्युसन गरौँ। यसलाई हामीले सोल्युसन पनि लेख्न सक्छौँ। सोल्युसन SOL अङ्ग्रेजीमा लेखेर अनि समाधान नलेख्दा सोल्युसन लेख्नु होला अङ्ग्रेजीको माध्यमको विद्यार्थीले। अनि here P equal to 10,000, T equal to 2 वर्ष, 2 इयर लेख्नु होला, आर इक्वल टु 6% लेख्नु होला। अनि त्यसपछि हामीले पहिलो वर्षको ब्याज निकाल्दा अब साधारण ब्याजको सूत्रबाट हामीले निकाल्नुपर्छ, किनभने हामीलाई चक्रीय ब्याजको सूत्र नलगाउनु भनेको छ। त्यही साधारण ब्याजको सूत्र लगाउँदा PTR upon 100, P को मान राख्नु होला, टी को मान अब पहिलो वर्ष छ, टी को मान 1 राख्नु होला र आर को मान हामीले 6 राखेर अब यसले शून्य शून्य काटेर हामी रु 600 हुन्छ। दोस्रो वर्षमा पी को भ्यालु के हुन्छ? बढ्छ, किनभने यो चक्रीयमा हामीले देखाउनु छ। प्रत्येक वर्ष चक्रीयमा के हुन्छ? ब्याजको पनि ब्याज हुन्छ, ब्याज चाहिँ साबामा जोडिएर अर्को वर्षको साबा बन्छ अनि फेरि त्यसको पनि ब्याज पाइन्छ। अनि P equal to 10,000, 10,000 plus 600 बराबर कति भयो? 10,600। दोस्रो वर्षको ब्याज SI2 बराबर के हो? फेरि PTR upon 100 गर्दा यो मानहरू राख्दा रु 636 हुन्छ। अत 2 वर्षको अन्तमा चक्रीय ब्याज हाम्रो के हुन्छ त? 600 प्लस 636 1236 रुपियाँ हुन्छ। अनि 2 वर्षको अन्तमा चक्रीय मिश्रधन कति हुन्छ त? चक्रीय मिश्रधन भनेको त ब्याज सहितको पैसा हो, साबा र ब्याज दुईटै जोडेर आएको पैसा हुन्छ। त 10,000मा अब 1,236 रुपियाँ जोड्दा त हाम्रो कति भयो त? 11,236 रुपियाँ यसरी प्राप्त हुन्छ। अब हाम्रो 3 को खमा सेम छ, 3 को क जस्तै गर्नुहोला, यो होमवर्कमा तपाईहरुलाई भएछ। अनि 3 को गमा क्वेसन फ्रम बुक, बुकबाट 3 को ग को क्वेसन अलिकति फरक भएको कारणले फरक सेम टु सेम छ हिसाब भने म तपाईहरुलाई होमवर्क दिन्छु र अलिक फरक छ भने म त्यो हिसाब गरेर तपाईहरुलाई देखाउँदैछु। जस्तै ग 3 को गमा मूल साबा दिएको छ 20,000, समय दिएको छ 2 इयर्स, 2 वर्ष, अनि ब्याज दर R1 10% र R2 दोस्रो वर्षमा R2। अब यहाँ हेर्नु त R1 र R2 को कुरा राखेपछि त हाम्रो एउटा सूत्र छ, त्यो सूत्र लगाउनु पर्छ। त्यसमा पावरमा टीको मान 1 1 हुन्छ, त्यो लेख्नु पर्दैन। अब यहाँ हेरौँ क्वेसन गमा पीको भ्यालु हाम्रो कति छ? 20,000 छ, समय 2 वर्ष छ, समय 2 वर्ष छ यहाँ। अनि त्यसपछि पहिलो वर्षको R1 10%, दोस्रो वर्षको R2 12% र पहिलो वर्षको ब्याज SI equal to PTR upon 100, 20,000 into 1। अब यो साधारण ब्याजको सूत्र लगाएर गर्नुपर्छ, चक्रीय ब्याजको सूत्र नलगाउन भनेको छ यी हिसाबहरूमा 3 को हिसाबमा। अब 20,000 इन्टु 1 इन्टु 10 भागा 100 गर्दा हामीले 2,000 पाउँछौँ। दोस्रो वर्षको ब्याजको लागि पी के हुन्छ त? 20,000मा 2,000 बढेपछि 22,000 हुन्छ। अनि टीको भ्यालु हाम्रो कति छ? टीको भ्यालु 2 वर्ष, आरको भ्यालु 12%, अनि SI 2 equal to PTR upon 100, 22,000 into 1 into 12 भागा 100 गर्दा हाम्रो 2,640 हुन्छ। 2,600 हाम्रो के हुन्छ? 40 हुन्छ।
अत 2 वर्षको जम्मा वार्षिक चक्रीय ब्याज कति हुन्छ त? 20 के अरे 2000 अनि 2640 गर्दा 4640 हुन्छ। अनि चक्रीय मिश्रधन कति हुन्छ त? सावा र ब्याज जोडेर आएको पैसा 20,000 र 4640 जोड्दा 24,640 हुन्छ। यसरी क्वेसन नम्बर 4 मा यो अभ्यास अलिकति लामो छ, त्यही भएर अब तपाईहरु एकदम ध्यान दिएर हेर्नुहोला। क्वेसन फ्रम बुकबाट लिएको छु म। 4 को एमा हाम्रो क्वेसन यस प्रकार छ। 4 को एमा भनेको छ कति प्रतिशत चक्रीय ब्याजका दरले रु 100 को एक वर्षको चक्रीय ब्याज रु 12 हुन्छ भनेको कति प्रतिशत चक्रीय ब्याजका दरले। अब यहाँ ब्याज दर दिएको छैन, आर दिएको छैन, त्यो बुझ्नु होला। आर दिएको छैन, आर निकाल्न भनेको छ। सुरुमै यहाँ solution here R equal to what अनि P equal to 100, T equal to 1 year अनि वाइसिआई हामी वाइ दिएपछि वार्षिक बुझ्नु होला, एच दिएपछि अर्धवार्षिक हाफ इयरली र क्यू दिएपछि क्वार्टरली भनेको त्रैमासिक अथवा एक चौथाइ भनेर पनि काहीँ काहीँ लेखेका हुन्छन् प्रश्नमा, त्यो नझुकिनु होला। वाइसिआई 12 दिएको छ। अनि सूत्र अनुसार वाइसिआई इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी माइनस 1 ठुलो ब्राकेट बन्द। अब वाइसी आईको ठाउँमा 12 राखेर अनि पीको ठाउँमा 100 अनि अरू मानहरू यसरी राखेर आरको ठाउँमा आरै राख्नु होला, किनभने आरको मान छैन। पावर 1 हुँदा त्यो ब्राकेट हट्छ, एक पावरले त्यो ब्राकेट हटाउँछ, एक पावरको गुण केही बढ्दैन। अब 1 यताको प्लस 1 यताको माइनस 1 क्यान्सल भएर are upon 100 मात्रै हुन्छ। यहाँ 12 यो एक सयले यता ल्याएर भाग गर्नुपर्छ किनभने यो गुणनमा छ। अनि भाग गर्दा 0.12 हुन्छ अनि एक सयले गुणन गर्दा हाम्रो आरको भ्यालु 12% हुन्छ। आरको भ्यालु यसरी 12% हुन्छ हाम्रो। अब क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 के रहेछ त? क्वेसन नम्बर 5 यस प्रकार छ। हाम्रो बुकको क्वेसन नम्बर 5 के छ? एक कृषकले 4 को ख सेम छ, 4 को ख सेम हिसाब छ, 4 को क जस्तै तपाईहरुले होमवर्कमा गर्नुहोला। 5 को कमा हेरौँ, एक कृषकले कुखुरा पालनका लागि 20,000 एक सहकारीबाट 15% प्रति वर्ष ब्याजका दरमा 3 वर्षका लागि कर्जा लिएछन्। 3 वर्षपछिको वार्षिक यहाँ कुरा गरौँ, वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ भनेर पत्ता लगाउनुहोस्। 3 वर्षपछि 15%मा 20,000को ऋण लिँदा वार्षिक रूपमा कति हुन्छ भनेर निकाल्न भनेको छ। अब हामी हेरौँ यसको समाधान। क्वेसन मैले यहाँ पढिसकेको छु, तपाईहरुले त्यहाँ पुस गरेर स्टप गरेर क्वेसन हेर्नुहोला मजाले। अनि यहाँ क्वेसनमा भएका कुरा यहाँ प्रश्न के अरे एन्सरमा सोल्युसनमा पनि समेटिएको हुन्छ, त्यही भएर हामी सरासरी एन्सरतिर जाँदैछौँ। अब एन्सरमा के छ, हाम्रो पीको मान कति रहेको छ 20,000 अनि आरको 15%, टी 3 वर्ष र वाइसिआई निकाल्नु छ हामीलाई, सिए निकाल्नु छ, वाट हुन्छ सूत्रअनुसार। वाइसिए को फर्मुला अघि नै हामीले पढिसकेका छौँ। फर्मुला पढ्दाखेरि अरू हिसाबहरूमा यो पटक पटक आइरहन्छ, त्यो तपाईँहरू एकदम केयरफुली याद गर्नुहोला, कण्ठ गर्नुहोला, कुनै गाह्रो छैन। पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100। अब यहाँ एचसिआई छ भने 200 अनि 2T, अनि वाइसिआई छ भने टी मात्रै, अनि क्युसिआई छ भने 400 अनि 4T लगाउनु होला। बाँकी यस्तै हुन्छ जस्तो छ। पीको भ्यालु यहाँ 20,000 आयो। अब मानहरू सबै यहाँबाट लिएर राखिदिनु होला 20,000। अब यहाँ यो क्यालकुलेटरमा तपाईँहरू एकैचोटि नगर्नु होला, किनभने क्यालकुलेटरमा एकैचोटि गर्दा बिग्रिन सक्छ। त्यही भएर पहिले 1 प्लस 15 डिभाइडेड बाई 100 थिचेर यति ल्याउनु होला, 1.15 ल्याउनु होला, त्यसको पावर 3 हुन्छ अनि माइनस 1। अब यसको पावर 3लाई एकचोटि निकालेर अनि इक्वल टु थिचेर अनि माइनस 1 गर्नु होला। अनि यो आउँछ, यो नम्बर आउँछ 0.520875 आउँछ। अनि त्यसले 20,000ले गुणन गर्दा हाम्रो कति आउँछ त, यो वार्षिक चक्रीय ब्याज हाम्रो के आउँछ त 10,417 रुपैयाँ 50 पैसा आउँछ, 50 आउँछ। यो वार्षिक चक्रीय ब्याज हाम्रो निस्किन्छ। हामीले अरू पनि भनेको थियो कि यहाँ हेरौँ एकचोटि प्रश्न फेरि हेरौँ।
5 को कमा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पनि निकाल्न भनेको छ। यहाँ चक्रीय मिश्रधन पनि निकाल्न भनेको कारणले गर्दा यहाँ मैले चक्रीय मिश्रधन छुटाएको छु। यहाँ म निकालिदिन्छु तपाईहरुलाई, यहाँ ठाउँ नभएर म यतापट्टि निकालिदिन्छु। चक्रीय मिश्रधन भनेको वार्षिक चक्रीय मिश्रधन YCA equal to के हुन्छ? मिश्रधन भनेको त ब्याज आएको पैसा, CI आएको पैसा प्लस के हुन्छ? सावा सहितको पैसा हो यो। त CI हाम्रो कति आएको छ? 10,417 रुपैयाँ 50 पैसा आएको छ। अनि सावा हाम्रो कति छ? सावा 20,000 छ। त 20,000 सावा छ, यहाँ 20,000 सावा राखिदिनु होला। अनि 20,000मा 10,000 जोड्दा त 30,000 हुन्छ। 30,417 रुपैयाँ 50 पैसा यसको एन्सर हुन्छ। 30,417 रुपैयाँ 50 पैसा यसको एन्सर हुन्छ। यो हाम्रो रुपियाँमा हुन्छ, रु लेखिदिनु होला, बराबर यतापट्टि लेखिदिनु होला। अब यसको एन्सर हेरौँ हामी, क्वेसन नम्बर 5 को क को एन्सर हेरौँ। यहाँ हेरौँ, 30,417 रुपैयाँ 50 पैसा रहेछ। यो यसरी हाम्रो CA निस्किन्छ। अब 5 को खमा सेम छ, 5 को क जस्तै छ, होमवर्क गर्नु होला तपाईहरु। 5 को गमा क्वेसन फ्रम बुक, 5 को ग अलिकति फरक खालका हिसाब छन्, त्यो हेरौँ है त। 5 को गमा अब हाम्रो सविताले 1,50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले वार्षिक 6% दरले ब्याज प्रदान गर्छ भने 2 वर्ष र 5 महिना, यहाँ ध्यान दिएर हेर्नुहोला, यो हिसाब महिनामा राखेको छ, यसमा एकदम ध्यान पुर्याउनु पर्छ, महिनाले वर्ष बनाउनु पर्छ। 2 वर्ष 5 महिना। अब यसको चक्रीय ब्याज निकाल्नु छ हामीले, CA निकाल्नु छ र CI निकाल्नु छ। अब ध्यान दिएर हेरौँ, 2 वर्ष 5 महिनाले कसरी गर्नुपर्छ। यहाँ हेरौँ, P को भ्यालु रु 1,50,000, R equal to 6%, T को भ्यालु 2 वर्ष 5 महिना छ। अनि YCA बराबरी what, YCI बराबरी what, सूत्र अनुसार। अब यसको सूत्र अलिकति फरक खालका छन्। अब यहाँ YCA निकाल्नु छ हामीले सुरुमा, YCA equal to के हुन्छ? P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस R upon 100 को पावरमा T, यो वर्षको लागि। अनि फेरि अर्को सानो ब्राकेट 1 प्लस MR, M भनेको महिना जुन दिएको छ, यहाँ 5 दिएको छ, कुनै हिसाबमा 3 महिना दिएका हुन्छन्, कुनै हिसाबमा 7 महिना दिएका हुन्छन् भने त्यहाँ एमको ठाउँमा त्यही राखिदिनु होला, 5 राखिदिनु होला यो हिसाबको लागि। अनि आरको मान 6% राखेर अनि 12ले भाग गरेर 100ले गुणन गर्नुहोला। किन 12ले भाग गरियो भने बुझिसक्नुभयो होला, महिनाले वर्ष बनाउँदा 12ले हामीले भाग गर्नुपर्छ। यहाँ 1,50,000 पीको ठाउँमा राखेर अरू मानहरू जस्तो छ त्यस्तो आरको ठाउँमा 6 राखेर टीको ठाउँमा 2 वर्ष राख्नु हुन्छ। अनि यो महिना 1 वर्ष भएपछि 1 राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अब हामी 1,50,000 ठुलो ब्राकेट 1.06 को पावर 2 ब्राकेट 1 प्लस 30 अपन 1200 सानो ब्राकेट बन्द ठुलो ब्राकेट बन्द 1,50,000 150,000 इन्टु। अब यसको क्यालकुलेटरमा तपाईँहरू स्क्वायर निकाल्नु होला, 1.06 स्क्वायरको यति हुन्छ 1.1236 इन्टु। अब यो 1 प्लस 30 अपन 1200 थिच्नु होला, एकैचोटि थिच्दा पनि यो 1.025 आउँछ। यी सबै एकैचोटि गुणन गर्दा हाम्रो कति आउँछ त 1,72,753 रुपियाँ 50 पैसा आउँछ। यो 50 राख्नु होला, यति आउँछ। यो हाम्रो मिश्रधन भयो, चक्रीय मिश्रधन। अब चक्रीय ब्याज निकाल्नु छ भने त हामीलाई थाहा छ यो चक्रीय मिश्रधनमा ब्याज र सावा दुइटै मिसिएको छ यसमा। यसबाट हामीले के गर्नुपर्छ, सावा निकालिदिनुपर्छ, सावा घटाइदिनुपर्छ। अब सिएबाट पी घटाउँदा हामी 1,50,000 घटाउँदा हाम्रो कति बाँकी रहन्छ त 22,753 रुपियाँ 50 पैसा रहन्छ। यही हाम्रो सिआई ब्याज हुन्छ एन्सर। यसरी क्वेसन नम्बर 6 कमा question from book page number 43 मा, किताबको 43 पेजमा हेरौँ क्वेसन नम्बर 6 यहाँ आइपुग्यौँ हामी। क्वेसन नम्बर 6 को कमा मनिषाले वार्षिक चक्रीय ब्याज 8% दरले रु 50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले अर्धवार्षिक, अब अर्धवार्षिक दिएको छ, एचसिआई दिएको छ यहाँ अर्धवार्षिक हिसाबले चक्रीय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले पाउने मिश्रधन निकाल्न भने एचसिए निकाल्न भनेको छ र एचसिआई निकाल्न भनेको छ। अर्धवार्षिक छ, केही छैन, एचसिआई को फर्मुला लगाउनु होला तपाईहरु। यहाँ पी को भ्यालु, are को भ्यालु सुरुमै दिएको छ। जुन भ्यालु सुरुमा दिएको छ कुनै जरुरी छैन पी कै भ्यालु सुरुमा राख्नुपर्छ। जुन हिसाबमा पहिले दिएको छ, टी को भ्यालु दिएको छ भने टी लेख्नु होला, आर को भ्यालु दिएको छ भने आर लेख्नु होला। R equal to 8%, P equal to 50,000, T equal to 2 वर्ष। अनि एचसिए निकाल्नु छ हामीलाई, what HCI निकाल्नु छ, वाट. सूत्र अनुसार एचसिए को फर्मुला के हुन्छ? चक्रीय मिश्रधन, अर्धवार्षिक चक्रीय मिश्रधनको फर्मुला यहाँ के हुन्छ त? पी सानो bracket 1 plus R upon 200, H अर्धवार्षिक छ 200 हुन्छ, क्वार्टरली छ 400ले डिभाइड गर्ने, अनि पावरमा 2T, अनि 50,000 राखेर सानो ब्राकेट 1 प्लस are, ए आरको ठाउँमा 8 राखेर 8 अपन 200 को पावरमा 2 इन्टु 2 गर्दा 50,000, सानो ब्राकेट 208 भागा 200 को पावर 4 गर्नु होला 50,000, अनि 208मा 200ले भाग गरेर अनि इक्वल टु थिचेर अनि पावर 4 गर्नु होला, नत्र क्यालकुलेटरमा बिग्रिन्छ। यो पहिले 208 भागा 200 गरेर बराबर थिच्नु होला, अनि त्यसपछि पावरको सङ्केतमा गएर पावर 4 राखेर मान यति आउँछ। अनि एउटा कुरा याद राख्नु होला, चक्रीय ब्याजको हिसाबमा पोइन्ट पछि जति अङ्क आउँछ ती सबै अङ्क राख्नु होला, एउटा नछुटाइ राख्नु होला। छुटाउनु भयो भने त्यसको एन्सरमा मिस्टेक हुन सक्छ, किनकि यो रुपियाँ पैसाको हिसाब छ, ब्याजको हिसाब छ, त्यसले गर्दा पोइन्ट सहित राख्नु होला सबै। अब यो आउँछ, यो गुणन गर्दा हाम्रो 58,000, 58,492.93 हाम्रो रुपियाँ यसको एन्सर हुन्छ। अब एचसिआई भनेको ब्याज निकाल्न त यो सावा र ब्याज भएको पैसाबाट सावा झिकिदिनुपर्छ, घटाइदिनुपर्छ। घटाउँदा 50,000 घटाउँदा हाम्रो रु 8,492 रुपैयाँ 93.93 पैसा आउँछ। यसरी हामी क्वेसन 6 को खमा जाँदैछौँ। 6 को खमा के छ? 6 को क जस्तै छ, आफै प्र्याक्टिस गर्नुहोला, यो होमवर्कमा हुन्छ तपाईहरुले। क्वेसन नम्बर 7 को क, क्वेसन फ्रम बुक, बुकबाट क्वेसन हेरौँ। 7 को कमा छ, कर्मा गुरुङले वार्षिक चक्रीय ब्याज 8% को दरले 80,000 एउटा ब्याङ्कमा जम्मा गरेछन्। 2 वर्षपछि सो रकमको साधारण ब्याज र चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस्। अब हेर्नु त हिसाब अलिकति फरक फरक खालका छन् नि। यो साधारण ब्याज निकालिदिने, चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज निकालिदिने, वाइसिआई निकालिदिने, अनि दुइटैलाई घटाइदिने, फरक भनेको माइनस गरिदिने। कति सजिलो छ यहाँ कुरा बुझेपछि। 7 को कमा हेरौँ, solution here R equal to 8% अनि पी इक्वल टु 80,000 अनि T equal to 2 years. YCI निकाल्नु छ, वाइसिआई माइनस सिआई निकाल्नु छ, यी दुईटाको फरक निकाल्नु छ। त हामी पहिले सूत्र अनुसार सिआई को सूत्र लगाउँ, पिटिआर अपन 100 गरेर मान राखेर यहाँ 12,800 आउँछ, 0 0 काटिदिनु होला, अरू बाँकी गुणा गरिदिनु होला माथि। अनि वाइसिआई निकाल्दा वाइसिआई को सूत्र अघि त पटक पटक हामीले पढिसकेका छौँ। वाइसिआई इक्वल टु पी ठुलो ब्राकेट अनि सानो ब्राकेट 1 प्लस are upon 100 को पावर टी माइनस 1 अनि ठुलो ब्राकेट बन्द, अनि पीको ठाउँमा 80,000 अनि यो मानहरू राखिदिनु होला यहाँबाट, अनि यहाँ मानहरू राखेर क्यालकुलेटरमा होसियारी साथ थिच्नु होला। 1 प्लस 8 अपन 100 को पावरमा 2 थिच्नु होला, अनि इक्वल टु थिच्नु होला, अनि माइनस थिच्नु, माइनस 1 राख्नु होला, एकैचोटि सबै नगर्नु होला। अनि यो राखेर माइनस 1 गरेपछि 80,000 मा फेरि यो माइनस 1 गरेपछि 0.1664 ले गुणन गर्दा हाम्रो कति हुन्छ त 13,312 रुपियाँ। अब वाइसिआई माइनस एसआई को फरक निकाल्दा हाम्रो 13,312, 13,312बाट 12,800 घटाउँदा रु 512 रुपियाँ हाम्रो निस्किन्छ। यसरी क्वेसन 7 को क कम्प्लिट हुन्छ। क्वेसन नम्बर 7 को खमा हेरौँ। 7 को ख यस प्रकार छ। क्वेसन 7 को ख जुन छ 7 को क जस्तै सेम टु सेम छ, त्यही भएर यो क्वेसन तपाईहरुलाई होमवर्कको रूपमा रहन्छ। र क्वेसन नम्बर 8 को क हेरौँ। 8 को क को क्वेसन यस प्रकार रहेको छ। छिरिङले वार्षिक चक्रीय ब्याज 6% का दरले रु 40,000 एउटा ब्याङ्कमा चाहिँ जम्मा गरेको रहेछ। अनि भने 2 वर्षमा सोको वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक निकाल्न भनेको छ। हामीलाई वाइसिआई र एचसिआई को फरक निकाल्न भनेको छ। अब यहाँ हेरौँ, हामीले आरको भ्यालु 6% छ, पी इक्वल टु 40,000 छ, टीको भ्यालु 2 वर्ष छ, HCI minus YCI equal to what? सूत्र अनुसार एचसिआई इक्वल टु हाम्रो जुन सूत्र छ, एच छ भने यहाँ आरमा 200ले डिभाइड गर्नुहोला अनि टीमा समयमा 2ले गुणन गर्नुहोला। अब 40,000 पीको ठाउँमा राखेर 1 plus 6 upon 200 अनि 2 इन्टु 2 माइनस 1। अब यसलाई हामीले 200 200 एकाम 200 अनि 6 जोड्दा 206 भागा 200 अनि पावरमा 4 गर्नुहोला, माइनस 1 गर्नुहोला। यसले हामीले होसियारी साथ गर्नुपर्छ। हामीले यसरी क्यालकुलेटरमा गर्दा हामीले यसरी गर्नुपर्छ। यहाँ तपाईहरुलाई म गरेर देखाउँछु। जस्तै यहाँ हामीसँग 1 प्लस 206, यहाँ 206 थिच्नु होला, 206 भागा 200 गर्नुहोला, 200 गर्नुहोला अनि पावरमा यसको इक्वल टु पहिले गर्नुहोला। 1.01 आयो, 1.03 आयो। यसको पावरमा हामीले कति लिनु छ? 4 लिनु छ। यहाँ पावरमा जानु होला, पावरमा यहाँ छ पावर, दुईभन्दा बढी पावरको लागि यो प्रयोग गर्नुहोला, यस दुई पावरको लागि यो डाइरेक्ट प्रयोग गर्नुहोला। अब पावर 4 गर्दा यो बराबर थिच्नु होला, बराबर थिचेर अनि माइनस 1 गरिदिनु होला अनि यो हाम्रो आउँछ 0.12550881। यी सबै मान राख्नु होला, हो 0.12550881 राख्नु होला। यस प्रकार यसैमा यसलाई नहटाइकन यसैमा इन्टु गरिदिनु होला 40,000, 40 अनि हजारको लागि फेरि 3वटा 0, 40,000 यसरी लेखिदिनु होला अनि 40 फेरि इक्वल टु थिच्दा हाम्रो कति आउँछ त? 5020.35, 5020.35 आउँछ। यो हाम्रो रुपियाँ के हुन्छ त? एचसिआई हुन्छ। यसपर सिमिलरली वाइसिआई हामी निकाल्दा फेरि सूत्र लगाउनु होला। वाइसिआई भनेको वार्षिक छ, 100ले मात्रै यहाँ भाग गर्नुपर्छ आरमा, टी नै रहन्छ। 40,000 राखेर 1 प्लस 6 अपन 100को पावर 2 माइनस 1 गर्नु होला अनि 40,000 अनि यो 106 भागा 100को स्क्वायर गरेर माइनस 1 गर्नु होला अनि 40,000 फेरि 1.06को पावर 2 माइनस 1 अनि 1.06को पावर 2 माइनस 1 गर्दा 0.1236 आउँछ अनि यसले 40,000सँग गुणन गर्दा 4,944 आउँछ। यसरी हाम्रो एचसिआई र वाइसिआईको डिफरेन्स के हुन्छ? एचसिआई भनेको अब वाइसिआई भन्दा ठुलो हुन्छ, अगाडि राखेर यसलाई घटाउनु होला। 5020.35 माइनस 4,944 गर्दा 76.35 आउँछ यसको उत्तर हाम्रो। अब अर्को हेरौँ, क्वेसन नम्बर 8को ख हेरौँ। 8को ख के छ त कुरो? 8को खमा सेम हिसाब छ, सेम छ, सेम एच 8को क जस्तै होमवर्क गर्नु होला। 8को गमा क्वेसन फरक रहेको छ। 8को गको क्वेसन हेरौँ, यस प्रकार रहेको छ। 8को गमा हाम्रो यस प्रकार क्वेसन छ। तपाईँ 2 वर्षका लागि 60,000 ब्याङ्कमा जम्मा गर्नुभएको थियो। ब्याङ्कको सूचना पार्टीमा भएको जानकारी तल दिएको छ। यो सूचना पार्टी रहेछ। एउटा मुद्दती खाता पी छ जसमा अर्धवार्षिक चक्रीय ब्याज दर 10% कायम गरेको छ अर्धवार्षिक रूपमा। एउटा मुद्दती खाता क्यू छ जसमा 12% चक्रीय ब्याज कायम गरेको छ वार्षिक रूपमा। अब कुनमा पैसा जम्मा गर्दा राम्रो हुन्छ भनेर यहाँ सोधेको छ। अर्को मान फरक छ, अर्को मान फरक छ, यहाँ हेर्नु होला। अब यहाँ हेरेर अ नम्बरमा मुद्दती खाता पीमा 2 वर्षका मा कति ब्याज प्राप्त हुन्छ भनेर निकाल्नु होला। अनि त्यसपछि आर नम्बरमा मुद्दती खाता क्यूबाट 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ, यसको आरको भ्यालु 12 राखेर गर्नुहोला। अनि दुवै विकल्पबाट हामीले के थाहा हुन्छ कि कुन विकल्पमा पैसा जम्मा गर्नु राम्रो हुन्छ भनेर। जुनमा बढी ब्याज दिन्छ त्यसैमा राम्रो हुन्छ। अब ब्याज हेरौँ कसमा कुनमा बढी दिन्छ त्यो हिसाब हेरौँ अनि थाहा हुन्छ। अब यहाँ हाम्रो हेयर केस फर्स्ट 8को ग सोल्युसन केस फर्स्टमा के भनेको छ, टीको मान समय 2 वर्ष दिएको छ, पी 60,000 छ र आर भनेको 10% छ। मुद्दती खाता पीमा अर्धवार्षिक चक्रीय ब्याज छ।
अब यहाँ अ नम्बरमा एचसिआई निकालौँ हामी। सूत्र अनुसार एचसिआई के हुन्छ? पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 200को पावरमा 2T minus 1। अब यो मानहरू सबै राख्दा, मानहरू सबै राखेर अब यहाँ हामी गर्दै जाँदा 60,000 ठुलो ब्राकेट 1.05को पावरमा 4 माइनस 1, यो 60,000, अब यो 4 पावर निकालेर 1 माइनस गर्दा यति आउँछ पोइन्टमा 0.21550625 आउँछ। अनि यसले 60,000ले गुणन गर्दा हामीले कति आउँछ त 12,930 रुपैयाँ 37 पैसा आउँछ। त्यस्तै केस सेकेन्डमा के भनेको छ? केस सेकेन्डमा समय 2 वर्ष नै छ, पीको भ्यालु 60 वर्ष नै छ, के अरे 60,000 नै छ, पीको भ्यालु 60,000 नै छ, आरको भ्यालु 12% छ। अब मुद्दती खाता क्यूमा वार्षिक चक्रीय ब्याजको कुरा गरेको छ। वार्षिक चक्रीय ब्याजमा वाइसिआई निकाल्नुपर्छ। वाइसिआई बराबर वाट सूत्र अनुसार वाइसिआई इक्वल टु सूत्र लगाउनु होला, पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी माइनस 1 गर्नु होला, ठुलो ब्राकेट बन्द। अनि 60,000 राखेर यी मानहरू सबै राखेर हामी यसको 60,000 इन्टु अब यहाँ 1.12 को पावर 2 गरेर माइनस 1 गर्दा 0.2544 आउँछ। यसको गुणन गर्दा 15,264 हुन्छ। अब हामी यसो सरासरी हेर्दा त 15,264 ठुलो देखियो, वाइसिआई वार्षिक रूपमा ठुलो देखियो, किनभने ब्याजको दर जुन छ आर जुन छ 12% छ, यसमा 10% छ, ब्याजको दर ठुलो छ यहाँ, त्यही भएर यो रकम ठुलो देखियो। हामीले कुन मुद्दती खातामा जम्मा गर्नु राम्रो हुन्छ भन्दाखेरि यीको उत्तरमा लेखिदिनु होला, क्यू मुद्दती खातामा 15,264 माइनस 12,930.37 माइनस गर्दा 2,333 रुपियाँ 62 पैसा बढी ब्याज आउने भएकाले म मुद्दती खाता क्यूमा पैसा जम्मा गर्छु भनेर लेखिदिनु होला। यस प्रकार क्वेसन नम्बर 9 जाउँ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ। क्वेसन नम्बर 9 हाम्रो के भनेको छ? क्वेसन नम्बर 9 हामी यस प्रकार हेरौँ। प्रति वर्ष क नम्बरमा प्रति वर्ष 15% ब्याज दरले 2 वर्षमा हुने रकमको वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा 180ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस्। अब यहाँ यो यसमा पनि के गरेको छ, के के कुरा गरेको छ? वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको कुरा गरेको छ। वार्षिक चक्रीय ब्याज ठुलो हुन्छ, त्यसबाट माइनस गरिदिनु होला साधारण ब्याज, अनि बढी कति छ 180 बराबर 180 गरिदिनु होला, हिसाब निस्किहाल्छ। यहाँ हेरौँ, here आरको भ्यालु 15% छ, टीको भ्यालु 2 वर्ष छ। वार्षिक चक्रीय ब्याज र साधारण ब्याजभन्दा कतिले फरक छ त 180ले बढी छ। अब वाइसिआई पक्कै ठुलो हुन्छ, अनि एसआईबाट वाइसिआईबाट एसआई घटाउँदा एक बराबर 180 हुन्छ। यही मानमा राखेर हामीले के निकाल्न सक्छौँ त हामीले पीको भ्यालु निकाल्न सकिहाल्छौँ। पीको भ्यालु पी बराबर वाट सूत्र अनुसार वाइसिआई निकालौँ, वाइसिआईको फर्मुला लगाउँ, पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को power T minus 1 ठुलो ब्राकेट बन्द। ए मानमा अब यहाँ मानहरू राखौँ, आरको ठाउँमा 15 अनि टीको ठाउँमा 2 राखेर अब यसरी गर्दा 1 प्लस 1.15को पावरमा 2 माइनस 1 गर्नु होला। यो डाइरेक्ट नगर्नु होला, म पटक पटक भनिरहेको छु। अब यहाँ जस्तै 1 प्लस 15 छ, अब यहाँ गरेर हेरौँ, 1 1 प्लस 1 5 15 डिभाइडेड बाई 100, अनि बराबर थिचिदिनु होला पहिले। अनि बराबर थिचेर हामीले यसको पावर 2 छ त पावर 2 गरिदिनु होला। यहाँ स्क्वायर रहेछ, डाइरेक्ट पावर 2 यहाँबाट भइहाल्छ। अनि फेरि बराबर थिच्नु होला, अनि माइनस 1 गर्नु होला, माइनस 1 गर्नु होला, अनि बराबर थिच्नु होला। अब 0.3225, अब यहाँ हेर्नु त 0.3225 आयो, 0.3225 पी आयो। अब यो हामीले के गर्नुपर्छ त यहाँ यो एउटा वाइसिआई राख्नुपर्छ, किनभने अहिले पीको भ्यालु थाहा छैन। एगेन के गर्नुपर्छ, एसआई निकाल्दा PTR upon 100 P into 2 into 15 भागा 100 गर्नु होला। अब यहाँ 15 दुनी 30, 30 पी अपन 100, 30मा पीले डिभाइड गर्दा 0.3 पी आउँछ। अब यहाँ माइनस गर्दा यहाँ अघि नै मैले वाइसिआई माइनस एसआई गर्नु होला, वाइसिआई माइनस एसआई बराबर 180 डी 0.3225 P minus 0.3 P equal to 180 हुन्छ। अब यो घटाउँदा हाम्रो कति हुन्छ त? यो घटाउँदा हाम्रो 0.0225 P equal to 180। अब यो पी बराबरी यो गुणनमा छ, यहाँ यो पीसँग गुणनमा छ। अब गुणन यताबाट छुटिएर यता आउँदा अर्को बराबरको अर्कोतिर आउँदा डिभाइडमा हुन्छ, अनि भाग गर्दा पीको भ्यालु हाम्रो रु 800 हुन्छ। यस प्रकार 9 को क सकिन्छ। अब 9 को खमा के गर्नुपर्छ? 9 को ख भनेको सेम एज क्वेसन नम्बर 8, के अरे क्वेसन नम्बर 9 को क जस्तै छ। क्वेसन नम्बर 9 को क जस्तै छ। 9 को ख चाहिँ यहाँ 9 मैले 8 लेखेको थिएँ, 9 को ख रहेछ यो 9 को। अब ग 9 को ग नम्बरमा जाउँ। 9 को ग नम्बरमा क्वेसन बुकबाट लिनुपर्छ। 9 को 9 नम्बरको ग नम्बर, 9 को गमा यहाँ पेज नम्बर हाम्रो कतिमा छ त? 44, पेज नम्बर 44 मा यसको प्रश्न तपाईहरुले पाउनुहुन्छ। यो प्रश्न यहाँ म देखाइदिइरहेको छु, तपाईहरुले यहाँ स्टप गरेर प्रश्न मजाले बुझ्नुहोला। 9 को ग नम्बर, 9 ग यहाँ छ, 9 को ग हो यो। सुप्रिमले वार्षिक चक्रीय ब्याज दर 10% दरले 2 वर्षका लागि केही रुपियाँ सापटी लियो। तुरन्तै त्यही समयमा तुरन्तै उसले अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरले उति नै समयमा का निम्ति अरूलाई नै सापटी दियो। यसरी यस्तो पनि गर्छन् मान्छेले, एउटाबाट लिन्छन् अनि त्यही दिन अर्कोलाई दिन्छन् बढी ब्याज पाउनको लागि, अनि ब्याजको पैसा बढी ब्याज चाहिँ उसलाई फाइदा हुन्छ। सो सिलसिलामा उसले रु 2019.24 नाफा गर्यो भने कति रुपियाँ साप्टी लिएको थियो होला भनेर यहाँ पत्ता लगाउनु होस् भनेको छ। अब यहाँ हेरौँ त, यसको सोलुसन हेरौँ। Here question 9 को गको सोलुसन हेरौँ। केस फर्स्टमा हाम्रो वार्षिक चक्रीय ब्याजमा लिएको रहेछ पैसा, अनि केस सेकेन्डमा हाम्रो त्यतिखेरै अर्धवार्षिक चक्रीय ब्याजमा दिएको रहेछ। वार्षिक चक्रीय ब्याजमा लिएको आरको मान 10%, टीको मान 2 वर्ष र पीको मान थाहा छैन, यहाँ एक्स मान्नुपर्छ। अनि अर्धवार्षिक चक्रीय ब्याजमा दिएकोमा आर सेम रहेछ 10%, टीको मान 2 वर्ष रहेछ, पीको मान थाहा छैन, एक्स मान्नु होला। उक्त कारोबारमा के भएको छ? नाफा भएको छ। उक्त कारोबारमा 2019 रुपियाँ 24 पैसा नाफा भएको रहेछ। यसलाई सङ्केतमा हामीले यसरी लेख्नु पर्छ, HCI minus YCI equal to 2019.24 लेख्नुपर्छ। अनि सूत्रअनुसार YCI equal to कति हुन्छ त हाम्रो? YCI equal to P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा हामीले टी राख्नुपर्छ, माइनस 1 राख्नुपर्छ। अनि पीको ठाउँमा एक्स राख्ने, अनि ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस 10 अपन 100 को पावरमा 2 माइनस 1 ठुलो ब्राकेट बन्द, एक्सको ठाउँमा पीको ठाउँमा एक्स राख्ने, अनि यसरी मानहरू राखेर 1 प्लस 10 अपन 100 गर्दा क्यालकुलेटरबाट 1.1 आउँछ, पावरमा 2 लगाएर माइनस 1 गर्दा 0.21 आउँछ, 0.21। अनि एक्स अगाडि जुन छ त्यसले पछाडि राख्नु होला गुणनमा। अनि सूत्रअनुसार केस सेकेन्डको अब यहाँ HCI निकाल्नु छ, HCI को फर्मुला लगाउनु होला। अनि फर्मुला लगाएर यहाँ पीको ठाउँमा एक्स 1 प्लस 10 अपन 200 गर्नु होला। HCI छ भने 200 ले भाग गर्नुपर्छ। पावरमा 2 इन्टु टीमा 2 इन्टु 2 गर्नु होला, माइनस 1, अनि ठुलो ब्राकेट बन्द, अनि एक्स ठुलो ब्राकेट 1.05 को पावरमा 4 माइनस 1 गर्नु होला। अनि यसरी हाम्रो यो 1.21550625 माइनस 1 गरेर के हुन्छ हाम्रो 0.21550625 एक्स हुन्छ। अनि HCI बाट YCI घटाउँदा हामीले कति हुन्छ? 0.21550625 x minus 0.21 x गर्दा हामीले कति प्राप्त गर्छौँ त? यहाँबाट हामीले 0.00550625 इन्टु एक्स गर्दा 2019.24, अनि एक्सको भ्यालु यो मानहरू लगेर यता डिभाइड गर्नुपर्छ। डिभाइड गर्दा हाम्रो 3,66,717.82 यो सापट्टि लिएको रहेछ भनेर बुझ्नुपर्छ। यो एन्सर हुन्छ। अनि यस प्रकार हाम्रो क्वेसन 10तिर जाउँ। 10 को कमा हामीले के भनेको छ? क्वेसन नम्बर 10 क यस प्रकार रहेको छ। क्वेसन नम्बर 10 कमा हाम्रो भनेको छ कि कति समयमा कति समय, अब यहाँ हेर्नु त सुरुमै यहाँ कति समय भनेको थाहा छैन, समय टी निकाल्न भनेको छ। वार्षिक यो हिसाब पढ्ने बित्तिकै तपाईहरुले कुरा थाहा भइहाल्छ कि के दिएको छैन, के निकाल्नु पर्ने र यहाँ के दिएको छ त्यसको सहायताले। यहाँ आरको मान 10% दिएको छ, पीको मान 1 लाख दिएको छ, अनि मिश्रधन भनेको त सिए हुन्छ, सिए को मान दिएको छ 1,21,000, अनि हामीले टी निकाल्नुपर्छ। अब यहाँ हेरौँ टी कसरी निकालेको छ। यसको क्वेसन मैले बुकबाट पढिसकेको छु, सोल्युसन हेरौँ। सोल्युसन हेर्दा हामीले यस प्रकार गर्न सकिहाल्छौँ। Here T equal to what, R equal to 10%, P equal to 1 lakh अनि सिए इक्वल टु 1,21,000। सूत्र अनुसार YCA equal to P सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी 1,21,000 इक्वल टु, अब यहाँ 1 लाख राख्नु होला, पीको ठाउँमा 1 प्लस 10 अपन 100 को पावरमा टी राख्नु होला, अनि 1,21,000 भागा 1 लाख गर्दा हामीले यहाँ 1 लाख यताको गुणनमा छ, यता ल्याएर भाग गर्नुपर्छ, 1.21 हुन्छ, इक्वल टु 1.1 प्लस 10 अपन 100 गर्दा 1.1 को पावरमा टी लिनु होला, अनि यहाँ बेस सेम गर्नुपर्छ। अब यता यहाँ हाम्रो 1.21 आयो, अब यताको बेस हाम्रो 1.1 छ, यता आँखा चिम्लेर 1.1 राखेर त्यसको पावर हेर्नु होला कतिचोटिमा 1.21 आउँछ, दुईचोटिमा के हुन्छ त 1.1 आउँछ, अनि बेस बेस काटिदिनु होला, टी इक्वल टु 2 वर्ष आइहाल्छ। 10 को ख सेम छ, सेम एज 10 को क जस्तै छ, होमवर्क गर्नु होला। 10 को ग क्वेसन हेर्नु होला, अलिकति फरक खालका रहेछन्। 10 को गमा क्वेसन यस्तो रहेको छन्। 10 को गमा कति प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा रु 700 को मिश्रधन यति हुन्छ। कति प्रतिशत चक्रीय ब्याज दरले भनेको अर्को मान निकाल्न भनेको छ। यहाँ हेरौँ त, प्रश्नलाई यहाँ सोलुसनमा पनि समेटिएको छ। आरको मान what, T equal to 2 वर्ष, पी इक्वल टु 700 अनि सिए इक्वल टु 847 दिएको छ। सूत्र अनुसार सिए इक्वल टु पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी हुन्छ। अब यहाँ हामी यो हाम्रो सिए को ठाउँमा 847 राख्नु होला अनि इक्वल टु पी को ठाउँमा 700 राख्नु होला। त्यसपछि हामीले अब यहाँ 1 प्लस are upon 100 को पावरमा 2, 1 प्लस are upon 100 को पावरमा 2 यहाँ राख्नु होला। यो 700 गुणनमा छ, यता आएर डिभाइड गर्छ, यसको भ्यालु 1.21 आउँछ। लगभग यताको भाग गर्दा 1.21 यस्तै खालको स्क्वायरमा हुने खालको नम्बरहरू आउँछ, वर्ग सङ्ख्याको नम्बरहरू जस्तो आउँछ यहाँ। अनि 1 प्लस are upon 100 को पावरमा 2, पावर हटाइदिनु होला, पावर 2 हटाउँदा यता रुट बन्छ, रुट बनेपछि 1.1 आउँछ। अनि 1 के हुन्छ, 1 यता ल्याएर घटाइदिनु होला, 1.1बाट 1 घटाउँदा 0.1 आउँछ। अनि यो आरले मल्टिप्लाई गर्दा के हुन्छ, छर्के गुणा गर्दा यता भागामा छ, यता गुणनमा हुन्छ, यो आरको भ्यालु 10% आउँछ। 10 को घ हाम्रो सेम छ, 10 को ग जस्तै छ, त्यही भएर यो होमवर्क गर्नु होला। 11 को क हेरौँ हामी। 11 को क को प्रश्न यस प्रकार रहेको छ। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा रु 6050 र 3 वर्षमा 6655 हुन्छ भनेर चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हेरौँ, 11 को कमा हाम्रो यस प्रकार रहेको छ सोलुसन। Here case फर्स्टमा, केस सेकेन्डमा। अब केस फर्स्टमा हाम्रो समय 2 वर्ष लिएको छ, सिए को भ्यालु 6050 रहेको छ, अमा आरको भ्यालु 8 छ। अनि केस सेकेन्डमा टीको भ्यालु 3 वर्ष रहेछ, सिए को भ्यालु 6655 रहेछ, आमा पीको भ्यालु, यो आरको भ्यालु र पी, अमा आरको भ्यालु निकाल्नु भनेको छ, आमा चाहिँ पीको भ्यालु निकाल्नु भनेको छ। अब केस फर्स्ट अनुसार हामी जाउँ, सोलुसनतिर जाउँ। केस फर्स्टमा हामीले के भनेको छ, सिए इक्वल टु पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा 2। अब सिए को ठाउँमा 6050 राख्ने, पीको ठाउँमा हामीले थाहा छैन, 1 प्लस are upon 100 को पावरमा 2। यसलाई इक्वेसन फर्स्ट मान्ने, पहिलो समीकरण मान्ने। केस सेकेन्डमा हामीले सिए को भ्यालु पी सिए को के हुन्छ सूत्र, पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा 3 राख्नु होला। अब सिए को ठाउँमा 6655 बराबर पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी, यो सेकेन्ड इक्वेसन हो। सेकेन्ड इक्वेसनमा फर्स्ट इक्वेसनले भाग गर्नुपर्छ। समीकरण 2मा समीकरण 1ले भाग गर्दा हाम्रो 66,055मा 6655मा 6050ले भाग गर्दा 1.1 आउँछ। हेर्नु त, अब भाग गर्दा उस्तै उस्तै नम्बरहरू आइरहन्छ, 1.21 आउँछ, कहिले कहिले 1.1 आउँछ, त्यस्तै नम्बरहरू आउँछ। अनि यहाँ पी सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी, पी अपनमा पी सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा 2। अब पी क्यान्सल गरेर 1 प्लस are upon 100को पावरमा टी। अब सेम बेस सेम हुँदा पावर के हुन्छ? घट्छ। 2बाट 3 गर्दा हाम्रो के हुन्छ? 1 हुन्छ। 1 पावरमा हुँदा हटाइदिनुपर्छ, ब्राकेट सहित हटाइदिनुपर्छ। 1 यता ल्याएर घटाउँदा 1.1बाट 1 गर्दा 0.1 हुन्छ। Are upon 100, are 100ले मल्टिप्लाई गर्दा यो आरको भ्यालु हाम्रो 10% आउँछ। आरको मान समीकरण 1मा राख्दा 6050 बराबर पी सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा 2, अनि यसको 1 प्लस क्यालकुलेटरबाट 1 प्लस 10 अपन 100 को पावरमा 2 गर्दा 1.21 आउँछ। 1.2ले डिभाइड गर्दा पीको भ्यालु हाम्रो कति आउँछ? 5000 आउँछ। यस प्रकार हाम्रो क्वेसन 11को क सकिन्छ। 11को ख हाम्रो के छ त? 11को ख, 11को क जस्तै सेम सेम हिसाब रहेको छ, सेम एज 11 क। 11को क होमवर्क गर्नु होला तपाईँहरू। क्वेसन 11को ग अलिकति फरक छ, म गरिदिएको छु। 11को ख हेरौँ, के अरे ग हेरौँ। 11को ग रहेको छ, कुनै रकमको वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज। अब यहाँ अघिकोमा मिश्रधन थियो, अहिले यहाँ ब्याज रहेको छ। क्रमशः रु 1800 र रु 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन पत्ता लगाउन भनेको छ। अब यहाँ हेरौँ, यहाँ पनि केस फर्स्ट र केस सेकेन्डको अनुसार गर्नुपर्छ। केस फर्स्ट भनेको टी वान बराबर टी बराबर 1, 1 वर्ष, वाइसिआई भनेको 1800 भयो। सूत्र अनुसार वाइसिआई इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी माइनस 1 हुन्छ। अनि वाइसिआई भनेको 1800 छ। अब पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टीको मान 1 वर्ष छ, 1 राख्ने, अनि यसलाई इक्वेसन फर्स्ट मान्ने। केस सेकेन्डमा अब टी 2 वर्ष रहेको छ, वाइसिआई हाम्रो कति रहेको छ? वाइसिआई हाम्रो 3816 रहेको छ। 3816, सूत्र अनुसार वाइसिआई पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी माइनस 1। अब यहाँ वाइसिआईको ठाउँमा कति छ? 3816 छ। 3816 इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा 2 माइनस 1 गर्नु होला। यो इक्वेसन सेकेन्ड राख्नु होला। अब समीकरण 2मा समीकरण 1ले भाग गर्दा, अब 3816मा 1800ले भाग गर्दा 2.12 आउँछ। पिपी क्यान्सल गर्नु पर्छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ, 1 प्लस are upon 100को पावरमा 2 रहेको छ, माइनस 1 रहेको छ, यो 1को पनि पावर 2 गरिदिउँ न ल। अनि यसको यहाँ चाहिँ के एउटा सूत्र लाग्यो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यहाँ हामीलाई लगाउनु पर्छ। यो हुन्छ ए प्लस बी अनि ब्राकेट अर्को ब्राकेटमा ए माइनस बी हुन्छ। यो फर्मुला लगाएर तलको जुन टर्म छ त्यो एउटा टर्म माइनसको काटिदिनु होला। अब जस्तै यसलाई दुई टर्ममा बाँड्दा 1 plus R upon 100 plus 1 एउटा ब्राकेटमा राख्नु होला, 1 प्लस are upon 100 सानो ब्राकेटमा माइनस 1 अनि ठुलो ब्राकेटमा राख्दा यो तलको टर्म सेम सेम भएको र काटिन्छ। 1 plus R upon 100 plus 1 हुन्छ, प्लस 1 र प्लस 1 गर्दा प्लस 2 हुन्छ। यहाँ 1 प्लस 1 2, 1 प्लस 1 2 हुन्छ। अनि त्यसपछि equal to 2 plus R upon 100 हुन्छ। 2 यता आएर माइनस हुन्छ, 2.12बाट 2 घट्दा 0.12 हुन्छ, इक्वल टु are upon 100 हुन्छ। 100ले मल्टिप्लाई गर्दा आरको भ्यालु 12% हुन्छ। आरको मान समीकरण 1मा राख्दा 1800 बराबर पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस 12 भागा 100को पावरमा 1 हुन्छ, माइनस 1 हुन्छ, सानो ब्राकेट ठुलो ब्राकेट बन्द हुन्छ। अनि 1800 इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1.12 माइनस 1 हुन्छ। अब यो घटाउँदा 0.12 पी हुन्छ। 0.12ले भाग गर्दा 1800मा पीको भ्यालु हाम्रो 15,000 आउँछ। क्वेसन नम्बर 12को कमा क्वेसन बुकबाट पढेको छ। इक्जाम यो क्वेसन इम्पोर्टेन्ट रहेछ, एक्सर्साइज मोडल बेस्ड क्वेसन हो यो। इक्जाममा यसरी नै क अ आ इ ई गरेर सोध्छ कुनै एउटा प्रश्न दिएर। जस्तै एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा रु 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रति वर्ष 10%को दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेको छ। नियमअनुसार पाएको ब्याजमा 5% कर लाग्छ, प्रत्येक वर्ष कर लाग्छ हैन। अब तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा एक चौथाई भनेको त्रैमासिक क्युसिआई वार्षिक चक्रीय ब्याज दिने निर्णय गरेको छ।
नम्बरमा कर कटेपछि पहिलो वर्षको ब्याज निकाल्न भनेको छ, कर कटेपछि दोस्रो वर्षको ब्याज निकाल्नु भनेको छ। आ नम्बरमा, ई नम्बरमा कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम कति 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 फरक छ त्यो निकाल्न भनेको छ। अनि लास्टमा ई नम्बरमा कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षका ब्याज रकममा कति प्रतिशतले फरक छ, प्रतिशतमा निकाल्न भनेको छ। यसको समाधान यस प्रकार रहेको छ। 12 को क हेरौँ। पी इक्वल टु 5 लाख दिएको छ। पी इक्वल टु कति दिएको छ हाम्रो? 5 लाख दिएको छ। अनि आर इक्वल टु 10% छ, यो अर्धवार्षिक रूपमा टी इक्वल टु 2 वर्ष छ। पाएको ब्याजमा कर लाग्छ 5%। एक वर्षपछि सोही ब्याज दरमा 1/4 भनेको त्रैमासिक चक्रीय ब्याज छ। अब कर कटेपछि पहिलो वर्षको एचसिआई निकाल्नु भनेको छ, कर कटेपछि दोस्रो वर्षको क्युसिआई निकाल्नु भनेको छ, कर कटेपछि पहिलो वर्ष दोस्रो वर्षको यो ब्याजको फरक निकाल्न भनेको छ अनि प्रतिशतमा बदल्न भनेको छ। यहाँ मैले प्रश्नको कुराहरू लेखिदिएको छु। अब यहाँ यसका सोलुसन यहाँबाट सुरु हुन्छ। खासमा तपाईँको यहाँबाट के भनेको छ भन्दाखेरि सूत्र अनुसार पहिलो वर्षमा पी 5 लाख छ, टी 1 वर्ष छ, आरको भ्यालु 10% छ। यो अर्धवार्षिक चक्रीय ब्याज निकाल्नुपर्छ यसको। HCI equal to P ठुलो ब्राकेट सानो ब्राकेट 1 plus R upon 200 लिनुपर्छ एच भन्ने बित्तिकै। अनि 2 इन्टु टी माइनस 1 गर्दा हामीले 5 लाख राखेर यहाँ मानहरू अरू मानहरू राखेर हामीले 5 लाख ठुलो ब्राकेट सानो ब्राकेट 1.05 को पावर 2 गर्दा माइनस 1 गर्दा 0.1025 ले 5 लाखलाई गुणा गर्दा 51,250 हुन्छ। अनि कर रकम निकाल्दा यसको 5% निकाल्दा हाम्रो 2562 हुन्छ। 5ले गुणन गरेर 100ले भाग गर्नुपर्छ। अनि कर कटी पछि पहिलो वर्षको ब्याज कति आउँछ त? 51,250बाट 2562.5 घटाउँदा हाम्रो 48,680 87 रुपैयाँ 50 पैसा आउँछ। यो निकालिदिनु होला। दोस्रो वर्षमा के हुन्छ त? पीको भ्यालु अब चक्रीय ब्याज हो, चक्रीय ब्याज हो भने पीको भ्यालु के हुन्छ त? ब्याज जुन अगाडि आएको छ त्यो ब्याज यसमा जोडिन्छ। जुन पैसा अगाडि आएको छ त्यो पैसा सबै यहाँ के हुन्छ त? जोडिन्छ। यहाँ दोस्रो वर्षमा 5 लाखमा 48,000 जुन ब्याज आएको छ त्यो पैसा जोडिएर यहाँ कति भयो त हाम्रो 5,48,687 रुपियाँ 50 पैसा हुन्छ। यसरी निकाल्नु होला। अब टीको भ्यालु टी एक वर्ष उता सकिसकेछ, अब अर्को वर्षमा एक वर्ष फेरि आउँछ, समय हुन्छ। अनि अर्को भ्यालु 10% त्रैमासिक चक्रीय ब्याज निकाल्नु छ। सूत्र अनुसार क्युसिआई बराबर पी ठुलो ब्राकेट सानो ब्राकेट 1 plus R upon 400। अब यो क्यू भनेको त्रैमासिक भएपछि 400ले भाग गर्नुपर्छ अनि 4 इन्टु टी इन माइनस 1 हुन्छ। अब यहाँ के हुन्छ? 5,48,687 रुपियाँ 50 पैसा राखेर अब यहाँ यी मानहरू राखेर सबैको यहाँ राखेर यो क्यालकुलेटरले गर्नु होला। 1.025 को पावर 4 गर्दा माइनस 1 गर्दा कति हुन्छ त? 0.103812891। सबै राख्नुपर्छ है यो चक्रीय ब्याजको हिसाबमा सबै पोइन्ट पछिको नम्बर राख्नुपर्छ। अनि गुणन गर्दा हाम्रो कति आयो त? 56,960 रुपियाँ 84 पैसा आयो। अनि कर रकम कति भयो त? एक कर रकम यसको 5% निकाल्दा 2,848 रुपियाँ 04 पैसा हुन्छ। अतः कर कटेपछि दोस्रो वर्षको ब्याज रकम 56,960.84 माइनस 2,848.04 घटाउँदा हाम्रो 54,112.80 आउँछ। अनि कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा फरक निकाल्नको लागि दुइटै ब्याज घटाउँदा हाम्रो 5,425.30 यसको एन्सर आउँछ। अनि यसले प्रतिशतमा देखाउँदा 100%ले गुणन गर्नुपर्छ। यो जुन फरक आएको छ 5,425.30मा 48,687.5ले भाग गरेर 100%ले गुणन गर्दा 11.14% हाम्रो यसको फरक आउँछ। अब हामी 12को खमा सेम हिसाब छ, 12को क जस्तै गर्नु होला, यो होमवर्कको रूपमा हो। अनि 13 कमा क्वेसन फ्रम बुक 13को क हाम्रो के छ? 13को क हेरौँ। हाम्रो रामले रु 41,000 दुई भागमा विभाजन गरी आफ्ना दुई छोरीको नाममा वार्षिक 5% चक्रीय ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षका लागि कुनै ब्याङ्कमा जम्मा गरिदिएछन्।
अनि उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्र धन के रहेछ? एउटाको लागि 2 वर्षको लागि जम्मा गरेछन्, अर्को छोरीको लागि 3 वर्षको लागि जम्मा गरिदिएछन्। अनि मिश्र धन बराबर हुन्छ भनेर भने प्रत्येकले कति कति रकम पाएका रहेछन् भनेर निकाल्न भनेको छ यहाँ। अब यहाँ हामी हेरौँ यसको समाधान। 13 को कमा सोलुसन हेर केस फर्स्टमा पहिलो छोरीले पाएको रकम पी इक्वल टु एक्स मानौँ। अब टी 2 वर्ष रहेको छ, आरको मान 5% छ, सी वान निकाल्नु छ। सूत्र अनुसार सी वान बराबर पी सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी एक्स अनि सानो ब्राकेट 1 प्लस 5 अपन 100को पावरमा 2। अनि यो हामीले यसको क्यालकुलेटरबाट गर्दा 1.1025 एक्स हुन्छ। अनि केस सेकेन्डमा दोस्रो छोरीको पी कति हुन्छ त? 41,000 जम्मा पैसा रहेछ, के अरे 1000 यहाँ जम्मा पैसा रहेछ। 41,000बाट एक्स एउटा छोरीले पहिलो छोरीले पाइसकेपछि त्यो एक्स घटेर हाम्रो कति रहन्छ त? 41,000 माइनस जी एक्स रहन्छ। अनि टी इक्वल टु दोस्रो छोरीको लागि समय 2-3 वर्ष राखेको छ, आर 5% छ। सिए टू निकाल्दा हामीले यसको कति निस्किन्छ त? हाम्रो सूत्र अनुसार CA two equal to 5 अनि पी सूत्र अनुसार सी अनि ए टू निकाल्दा पी सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी अनि पीको ठाउँमा 41,000 माइनस एक्स राख्ने, सानो ब्राकेट 1 प्लस 5 अपन 100को पावरमा 3 राख्ने अनि 41,000 माइनस एक्स। अनि यो क्यालकुलेटरले गर्दा 1 प्लस 5 अपन 100को पावर 3 थिच्दा 1.157625 हुन्छ। यो सबै पोइन्ट पछिको नम्बर राख्नु होला। अनि गुणन गर्दा 41,000मा दुईचोटि गुणन गर्नुपर्छ, एकचोटि 41,000मा एकचोटि एक्समा गुणन गर्नुपर्छ। 41,000मा गुणन गर्दा यहाँ हुन्छ 47,462.625 हुन्छ, माइनस एक्सको ठाउँमा गुणन गर्दा यो सेम रहन्छ, सेम एक्स हुन्छ अनि 1.157625 एक्स हुन्छ। अब प्रश्न अनुसार हाम्रो CA1 minus बराबर CA1 बराबर CA2 छ। दुइटै छोरीको जुन पैसा छ त्यो बराबर हुन्छ अरे। त्यो बराबर भएपछि यहाँ हेर्नु, एउटाको 1.1025 एक्स भयो भने अर्को कति रहेको छ यहाँ आएको यो यति यहाँबाट टिपेर यहाँ राख्नु होला। अनि यहाँबाट फेरि 1.1025 एक्स, यो माइनसको सङ्ख्या यता आउँदा प्लस हुन्छ, यो जोड्दा 2.260125 एक्स हुन्छ। अनि यहाँ भएको पैसा यहाँ लेख्नु होला, 47,462.625 लेख्नु होला। अब यहाँ यो गुणनमा छ, गुणनमा यता छुटिएर यता आउँदा भागमा आउँछ, भाग आउँदा एक्सको भ्यालु 21,000 हुन्छ। भन्दाखेरि अत पहिलो छोरीले रु 21,000 पाउँछ र दोस्रो छोरीले बाँकी 41,000बाट बाँकी रहेका 20,000 दोस्रो छोरीले पाउँछ। अनि यसरी हाम्रो दुवै छोरीको पैसा 41,000 बाट पाउने पैसा यी भएछ। अब क्वेसन नम्बर 13 को ख सेम छ, सेम एज 13 को क जस्तै होमवर्क गर्नु होला। 14 को कमा क्वेसन फ्रम बुक, यो 11 को ग अघि गरेको जस्तै सेम टु सेम हिसाब छ, कुनै फरकै छैन यो हिसाबमा। हेरौँ त्यही पनि एकचोटि 14 को कमा वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः रु 450 र रु 945 पुग्दछ भने ब्याज दर र मूलधन पत्ता लगाउनु। सेम हिसाब रहेको छ, 9 को जस्तै, 9 को क जस्तै, यहाँ सरी 11 को ग जस्तै हिसाब सेम रहेछ यहाँ। अब सोल्युसन हेर, केस फर्स्टमा हाम्रो टी को भ्यालु 1 वर्ष रहेछ, वाइसिआई 450 रहेछ। सूत्र अनुसार वाइसिआई निकाल्दा पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी माइनस 1 हुन्छ, ठुलो ब्राकेट बन्द। वाइसिआईको ठाउँमा 450 राख्नु होला, इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टीको भ्यालु 1 राख्नु होला, माइनस 1 गर्दा यो समीकरण 1 भयो। यस प्रकार केस सेकेन्डमा हामीले के भनेको छ, केस सेकेन्डमा भनेको छ टीको भ्यालु 2 वर्ष, टीको मान 2 वर्ष, वाइसिआई 945, सूत्र अनुसार वाइसिआई इक्वल टु पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी माइनस 1 ठुलो ब्राकेट बन्द। वाइसिआईको ठाउँमा 945, पीको ठाउँमा पी अनि ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा 2 राख्नु होला, माइनस 1। यो वाइसिआई भनेको वार्षिक रूपमा हो, त्यही भएर 100 मात्रै राख्नु होला आरका मुनि। अब समीकरण 2मा समीकरण 1ले भाग गर्दा 945 भागा 950 इक्वल टु कति हुन्छ त हाम्रो?
पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा 2 माइनस 1 अनि ठुलो ब्राकेट बन्द अपन पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा 1 माइनस 1 ठुलो ब्राकेट बन्द। पी पी क्यान्सल गर्नु होला, यहाँ स्क्वायर भएको कारणले दुईतिर स्क्वायर राखेर अब यसको value A square minus B स्क्वायरको formula यहाँ लागेको छ। यो बराबर ए प्लस बी अनि ए माइनस बी हुन्छ। यसलाई दुई भाग गरेर हामीले तलको भागलाई के गर्नुपर्छ, तलको टर्मलाई काट्नुपर्छ, हटाउनुपर्छ। त यो भाग गर्दा हाम्रो 945मा 900ले भाग 450ले भाग गर्दा 945मा 450ले भाग गर्दा 2.1 आउँछ। अनि 2.1 बराबर हाम्रो के हुन्छ, यसलाई दुई भाग गर्दा 1 plus R upon 100 plus 1 हुन्छ, 1 plus R upon 100 minus 1 हुन्छ, 1 plus R upon 100 minus 1 cancel गर्नु न दुईटी तलको र माथिको। अनि 1 plus R upon 100 plus 1 जुन छ 1 1 जोड्दा 2 हुन्छ, 2 प्लस are upon 100 हुन्छ, 2 घटाउँदा हामीले 2.1बाट 2 घटाउँदा 0.1 आउँछ, 0.1। अब यो 100ले छर्के गुणा गर्दा के हुन्छ, आरको भ्यालु 10% आउँछ। आरको मान समीकरण 1मा राख्दा 450 बराबरी पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are 10 upon 100, आरको value 10 आएको छ, 10 अपन 100को पावरमा 1 माइनस 1 ठुलो ब्राकेट बन्द अनि 450 इक्वल टु पी। अनि यो बाट यो क्यालकुलेटरले गरेर माइनस 1 गर्नु होला, 0.1 आउँछ, 0.1ले 450मा भाग गर्दा हाम्रो पीको भ्यालु 4500 आउँछ, 4500 आउँछ। अनि क्वेसन नम्बर 14को ख सेम एज 14को क जस्तै गर्नु होला, किनभने यो हिसाब दुईचोटि तिनचोटि यो पाठमा भइसकेको छ। 11को गमा पनि छ अनि 11को घमा पनि छ, यो 14को कमा पनि भेट्यो अनि 14को खमा पनि सेम टु सेम छ। यस प्रकार हाम्रो यो चक्रीय ब्याजको सम्पूर्ण हिसाब सबै हिसाब यहाँ समाप्त भएको छ। अब अर्को दिन भोलिपल्ट मिश्र ह्रास वृद्धि र ह्रासको हिसाब लिएर म आउनेछु। हवस् त, आजको लागि यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु, समाप्त। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्, जय होस्।